Hello everyone, welcome to my new cycling vlog. आज हामी चाहिँ नयाँ ठाउँ जानेछौँ। यो ठाउँको नाम चाहिँ अमिताभ मोनेस्ट्री हो, which is in Vijaypur Danda. So hope you will enjoy it.
ल, welcome to Sheetal Devi. ल जाऊँ अब।
चारजना आज पनि गोइङ टु आर्वा अमिताभ मोनेस्ट्री जाने प्लान छ हाम्रो, which is totally uphill from Arwa, के अरे गाउँखोलाबाट। गाउँखोलाको पुल कटेपछि सिधै उकालो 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 माथि नपुगेसम्म उकालो हो। Let's go. Okay, this is Gaunkhola. अब यो गाउँखोलाबाट यो सानो पुल आउँछ, गाउँखोलाको पुल। यहाँबाट हामी लेफ्ट टर्न गर्नेछौँ and from there it's the uphill starts. पुरा उकालो सुरु हुन्छ यहाँबाट। अब एकछिन ओह्रालो छ, त्यो ओह्रालो कटेपछि उकालो सुरु हुन्छ। Let's go. अब उकालो सुरु भयो, माथि नपुगेसम्म। हट बेलुन देखेको छ यहाँ। यो चाहिँ पामे माथि हो कि, यहाँबाट पनि देखिने रहेछ। गाउँखोला फाट भेली। ल, आर्वा भन्ज्याङ, हामी भन्ज्याङ आइपुग्यो। यहाँ मन्दिर छ। उकालो छ। राइट, अहिले बाहिरबाट आउँछ, हामी will go left. हाम्रो फर्स्ट ब्रेक अब सुन्धारा माथि के दिही भन्ने ठाउँ हो के अरे, आहा दिही भन्ने माथि। ल महेन्द्र welcome.
ब्याकग्राउन्डमा काम पनि देखाइदिनु न।
देखाएँ। ल फर्स्ट ब्रेक।
है, सिसा छ। पकाइराख्नु।
ल भविष्यको साइकलिस्ट मजाले चलाएको छ त है, छ नि गियर त। यो फर्स्ट ब्रेकबाट सिधा गयो भने चाहिँ समथिङ पाण्डे स्कुल आउँछ। हामी त्यहाँ जान्न, यता र माथि जाने हो, वे टु मोनेस्टरी। त्यो उता माथि अमिताभ गुम्बा। बाबुले कसरी ल्याउँछ त्यो ढुङ्गा पन्साएर स्कुटर के। यहीँसम्म रहेछ क्या।
ठुम्का ठुम्का है।
अझ छिटो लाग्यो।
ठिक छ ढलान? Divider of cactus. Annapurna South Range. माछा लुकेछ, फेरि मात्रै देखेछ। अफरोड सुरु भयो जस्तो। यो आर्बा के हो यो? हाँ, यता झर्छ पनि जाउँला नि, हुन्न? त्यो त उता पुग्छ जस्तो हामी मणिपाल पछाडि है। यो ठाउँको नाम पनि थाहा भएन यार।
मोटरसाइकलमा आएको मान्छे आधी घरबाट आएको भनेको
हो।
होमस्टेमा बसेको र नाइटमा प्रोग्राम भएर यताबाट आएको बाटो यस्तो भयो भन्ने थियो मोटरसाइकलवाला अघि।
ए सेकेन्ड रेस्टिङ स्टप, ठाउँको नाम थाहा छैन तर भ्यू is very good. उता ज्वाइँ छान्ने गाउँ देखेछ।
ढिकी डाँडा देखेछ यार हाम्रो।
This is view.
ढिकी डाँडा हामी गएको डाँडा पनि देखियो होला नि सर। मन्दिर जाउँ नि त सर।
मन्दिर त त्यसो तल देख्दैन, ढिकी डाँडा देखिन्छ।
मन्दिर अलिक तल छ, हाइट कम हो। यहाँबाट हेर्दाखेरि त माथि देख्नु।
यो ठाउँको नाम थाहा नभएको यार।
यिनीहरू पनि काम गर्नुपर्छ मान्छे।
होटलको नाम पनि छैन।
होटल बनाउनु लागेको जस्तो छ।
अफरोड सुरु भयो र जङ्गल पनि सुरु भयो। यो जङ्गलको बिचै बिच हामी माथि मोनेस्ट्रीसम्म जानेछौँ। त्यो माथि गाउँको नाम चाहिँ बिर्सेँ मैले। हेरौँ बाटो अब माथि राम्रो छ कि, ऊ माथि त ढलान छ जस्तो लाग्यो। जङ्गलको बाटो चाहिँ ग्राभेल मात्रै रहेछ। हामी जाने त। यो के को लागि हो राजा?
यो आज हाम्रो म्याराथन छ।
ए कहाँबाट?
गाउँखोलाबाट।
गाउँखोलाबाट? यही बाटो हो?
हजुर हजुर।
अहिले 7:20 somewhere above the Arba hill. अझै हामीलाई 30 to 45 minutes लाग्छ होला टपमा पुग्न। घाम लाग्छ अहिले त, गर्मी हुन लाग्यो। यसो छ बाटो ठाडो ढलान पनि बिग्रेछ। राम्रो छ। हुन्छ,
निर्लुङ्गे लामिछाने।
हामी जाने यता हो। रेस्ट।
पुल छ नि त सर त्यहाँको झोलुङ्गे पुल। त्यो तरेर आएको नि त हामी त्यो बाहिर।
त्यो खरबुजा पाउने ठाउँमा थाहा छ, त्यहाँको खरबुजा एकदम मिठो छ। आफ्टर थर्ड ब्रेक पोखरा हाम्रो डेस्टिनेसन यो अगाडिको पहाड हो, त्यसको माथि मोनेस्ट्री छ। हामी त्यहाँ जान्छौँ। त्यहाँबाट अनि कुन बाटो झर्ने डिसाइड गर्ने। यो बाटो त झरिन्न होला, अब कता झरिन्छ, अब हात्ती घरतिर झरिन्छ कि। थारू उकालोमा रेस्ट गर्दै पोखराको भ्यू हेर्दै।
राम्रो। अब यही हो लास्ट उकालो। त्यो माथि चाहिँ छेन्टेन छ, छेर्तेन हो कि छेन्टेन हो। अनि त्यहाँ एउटा गाउँ छ, त्यहाँबाट राइट टर्न गरेर मोनेस्ट्री आउँछ। ल आइपुग्यो हाम्रो
तलकोलाई चाहिँ के भन्थ्यो कि तल्लोलाई यसलाई चाहिँ के भन्थ्यो नाम, पहिला भ्लगमा हेर्नुपर्छ।
के गाउँ भन्छ नाम बिर्सेँ। त्यो गाउँको नाम त्यहाँ
यहाँ उताबाट आएर यहाँ आएर झरेको हामी
लेखेको छ होला नि गाउँको नाम यहाँ
ल्याएको छैन ऊ त्यहाँ शिलामा।
पोखरी गाउँ है। यो भ्यू अहिले छेकेको छ तर दामी देखिन्छ यहाँ भ्यू। अनि यता र माथि गयो भने हाम्रो मोनेस्ट्री आउँछ अमिताभ।
यताबाट सबै कच्ची हो सर, यताबाट सबै कच्ची हो कि विजयपुरमा हामी त्यस्तो बाटो आइयो।
जङ्गल है,
जङ्गलै जङ्गल गाउँ डी गाउँ। त्यो मन्दिर आउने भनेको मन्दिर त कहाँ,
हिमाल छेक्यो, हिमाल छेक्यो।
एकचोटि तपाईँहरूलाई उताबाट ल्याउनुपर्छ। म एक्लै आएको थिएँ नि।
ए त्यो आँटे गरेर गएको
हट त्यो बाटो त यार,
त्यो धेरै लामो हुन्छ।
म दिउँसो आइपुगेँ घर एक्लै।
अब हामी चाहिँ way to monastery Amitabh monastery.
खालि खुट्टाले
Last time हामी यता तल विजयपुर खोलादेखि आउँदा म र अनिल मात्रै थिएँ। यहाँ यो मोनेस्ट्री छ भने थाहै थिएन, नभए त्यति बेला आइन्थ्यो होला। हामी यहीँ पोखरी गाउँबाट तल झऱ्यौँ गाउँ खोलातिर। यो छ भने त थाहै थिएन हामीलाई। श्री विजय आधारभूत विद्यालय रहेछ। And this is village life. बच्चाहरू भैँसी चराउँदै। आजको हाम्रो फाइनल डेस्टिनेसन यो मोनेस्ट्री अन्डर कन्स्ट्रक्सन रहेछ। गुम्बा चाहिँ टप अन the hill रहेछ विथ 360 भ्यू। राम्रो ठाउँ मोनेस्ट्री चाहिँ सबै राम्रै ठाउँमा हुन्छ। क्लक जानु भ्यू हिमाल छेकेको छ है, अन्डर कन्स्ट्रक्सन रहेछ नि त। ल यस्तो छ यहाँको मोनेस्ट्री अन्डर कन्स्ट्रक्सन।
त्यो बुद्धले पृथ्वीनारायण शाह जस्तै गरेको नि त, के हो यस्तो बुद्धले यस्तो गरेको नि त पृथ्वीनारायण शाह जस्तो।
माथि जान मिल्छ होला, हेरौँ त।
हामी आएको चाहिँ हो तल गाउँ खोलाबाट। अहिले हामी चाहिँ गुम्बामा छौँ। All the way from गाउँ खोला उता भद्रकाली हुँदै हामी यहाँ माथि आइपुग्यौँ। अब उता त्यो गाउँ डाँडाको पछाडिबाट मणिपाल हुँदै हामी घर जानेछौँ। टप पुग्यो पोखरी। अहिले बल्ल 8:26 भएछ भनेपछि हामी हिँडेको कति भयो, 2.5 घन्टा है। अब यता र पोखरी गाउँ हुँदै त्यो विजयपुर गाउँ हुँदै हामी विजयपुर डाँडा गाउँ हुँदै तल झर्छौँ र्याली चोरतिर।
विजयपुर डाँडा गाउँ
होपफुली बाटो त थाहा छैन। ल हाम्रो आजको फाइनल डेस्टिनेसन यो अमिताभ मोनेस्ट्रीबाट हामी झर्दैछौँ। सर्ट एन्ड स्विट भयो। यो चाहिँ 140410 meters above sea level रहेछ। ल let's go to Ryale Chor now. ल हामी पहिला बच्चामा यसरी नै खेल्थ्यौँ। अच्छा भएन तिम्रो हात। ल गुड गुड गुड।
हेर्नु यस्तो हामी त प्रो हो क्या प्रो।
हामी बागलुङ बजारमा यसरी खेल्थ्यौँ दौडाएर। ए
हामीतिर चाहिँ कस्तो रहेछ, त्यो पाङ्राभित्र नगरिकन बाहिर यस्तो यस्तो बनाएको क्या, यु आकारको त्यो बनाएको।
पोखरी गाउँ, विजयपुर डाँडा गाउँ माथि चाहिँ।
हाम्रो त भित्रै हाल्थ्यो दिनभरि कोइला लगाउनु।
यता पोखराको भ्यू, यता पोखरी डाँडा एन्ड अन्नपूर्ण रेन्जको भ्यू, कस्तो रमाइलो पोखरा। अब लिटल कन्फ्युजन भयो, दुईवटा बाटो छ, राइट एन्ड लेफ्ट, कता जाने हो हामीलाई थाहा छैन, because this is a new road. यता गाउँ जाने बाटो हो कि यो?
होइन सर, यता पनि बाटो छ।
बिसाउना बिसाउना। यो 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 पोइन्टलाई के भन्छ अरे? के चण्डी रे?
चण्डी मन्दिर,
चण्डी मन्दिर रे, चण्डी डाँडा।
चण्डीको के भने त्यहाँ हेर्नु।
हामी चण्डी डाँडाबाट लेफ्ट टर्न गर्ने।
चण्डी डाँडा।
यता बाटो अलिअलि देखाएको छ, होपफुली छ होला बाटो। अगाडि काउँ डाँडा देखेछ, काउँ डाँडाको पछाडिबाट जाने हो हामी। अब उता चाहिँ के देख्यो यार, यो अगाडि चाहिँ बिन्दाबास्नी एरिया देखे जस्तो है, बिन्दाबास्नी होला। नलर है, नलर। औ ओए बाटो हो कि खोला हो?
के हो जस्तो लाग्यो?
घाँसमा घाँसमा के हुन्न त?
होइन,
ओइ ओइ
उनीहरू बसी त ए जान्छ। पानी त ल्याएको फेरि ल्याउनु त पानीको दोकान त छ, नास्ता दोकान पनि छ। के हो त्यो? त्यो के हो? रेस्टुरेन्ट हो?
त्यो गाउँ खोला। We are lost. उता ऊ त्यो आँटेघर, के अरे आँटेघर जाने बाटो हेर्नु त्यो। हामी वारी छौँ, बाटो यस्तो छ, घाँसी घाँस, कस्तो नराम्रो बाटो के। त्यही त
ए बाटो पुग्यो।
कुन बाटो हो यो?
यो भलामको त्यो छ नि, त्यो फाँट हो नि, यो भलामको फाँट हो नि त यो।
के अरे स्वागले समाज घर ए यो नराम्रो बाटो झरेपछि हामी
खामगले खामगले
नराम्रो नभन्नु, नेचुरल बाटो भन्नु न।
खामगले नेचुरल बाटो
खोलाले बनाएको बाटो।
खोलाले बनाएको बाटो झरेपछि हामी खामगले गाउँमा आइपुग्यौँ।
नेचुरल बाटो।
त्यस्तो गाउँ। हामी चाहिँ आँटेघर जाने मेन रोडमा आइपुग्यौँ। पिच आयो, अब पिच आयो। यो आँटेघर जाने बाटो हो त, यो
कुन
यो ए हो र?
आँटेघर जाने बाटो के पुरा त पिच छैन, माथिसम्म पिच छ।
ए
अफ आँटेघर एन्ड खामगले गाउँ, खामगले गाउँ।
खामगली खामगली
ल 9:07 भयो। अब पुल तरी will go to Ryaleshwar. यो गाउँ खोला माथिको पक्की ब्रिज ढलान हुँदै रहेछ, ढलान हुँदैछ। यो ठाउँलाई के भन्छ दाइ? घारी, घारी। हेलो, नमस्ते नमस्ते। यता हो बस्ने?
मैले चिनेँ नचिन्ने हो? हो ल फेरि हेर अब।
भनेर मेरो घर त्यो हो क्या,
ए यहाँ माथि कि यो कति राम्रो ठाउँमा हो त नि।
यो डाक्टर कृष्ण पौडेलको
ए हाम्रो केपी को पर्छ तिम्रो?
जेठाजु।
ए जेताजु हो? ए ल ल ल। गाडीमा हामी विथ हाम्रो फेवा सिटीको सिस्टर है, लाज मानेको। ल बाई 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 गर ल। ओइ यहाँसम्म रहेछ पिच।
गर्ने हो,
हावा हाल्ने पनि पम्प ट्युबै थिएन।
फेरि दाइको हावा गर्छ त भर्खरै हो
अँ भर्खरै
ट्युबै गएको छ।
ट्युबै गयो जस्तो छ।
त, हावाले हेरौँ न होइन।
एकैचोटि गयो कि सर?
र्याले चोर ए पच्च
कता छ पम्प? ट्राई गरौँ है।
दाइको फेरि पङ्क्चर भएछ।
अलि माथि, अलि भित्र हाल्नु।
अब पङ्क्चर हो कि हावा फुस्केको? Let's pump and try.
अब गर्नु त गर्नु त भइरहेछ। अब यो घरसम्म पुगे भयो होइन, पसलसम्म पुगे भयो। अब
दाइको साइकल यसरी लिफ्ट मागेर बनाउन लगिरहेको छौँ, अनिलले बोकिरहेको छ। तर साइकल बनाउनलाई यहाँ बाइसाइकल त होइन, बाइक बनाउने ठाउँमा बनाइदिन्छ कि भन्ने आशमा गएर गइरहेको छ हामी। यहाँ मोटरसाइकल वर्कसप छ, होपफुली यहाँ बनाइदिन्छ कि, प्रे गरौँ। धेरै धेरै धन्यवाद दाइ है।
धन्यवाद।
ल thank you, तपाईँलाई ढिलो भयो होला है पूजा है दाइ।
होइन केही नि
ल thank you very much. Experience दाइको मोटरसाइकल वर्कसपमा नबनेको हुनाले गुराउँदै मणिपालतिर साइकल स्टोर छ, त्यहाँ बनाउनु पऱ्यो। ल साइक्लिङ विथ हाइकिङ भइरहेछ।
हामी चाहिँ हाइकिङ, मैले साथी बनेको हिँडेर।
म चाहिँ बिस्तारै साथी भइरहेछ। ओह्रालोमा कुदाइँ, दुईजनाले कुदाइरहेछ।
कहाँ पुगेर आउनुभयो त आज?
हामी पोखरी गाउँ आर्बामाथि।
आर्बा
साइकल त पुरै भ्याइन्छ होला उस्तै पऱ्यो नि त अब।
छैन अब ठाउँै छैन।
हो छिरायो त नपुगेको डाँडै छैन।
वरिपरि वरिपरि सब।
यहाँ पहिला बनाए जस्तो लाग्थ्यो कि रे, अहिले बनाउँछु बनाउँदैन सोधौँ है। कोही पनि छैन त्यहाँ। हेलो दाइ, ल अब बाइसाइकल बनाएर आउनु है।
See you next week. ल अर्को हप्ता प्लान बनाउनु।
ल ल अर्को हप्ताको लागि फ्राइडे प्लान गर्ने।
ल सर, बाई बाई सर।
ल बनाउने मान्छे बजार गएको अहिलेसम्म आएको छैन, त्यही भएर हामी बालगोपाल दाइलाई यहीँ छोडेर निस्किनेछौँ हामी। दाइ त्यहाँ क्याफेमा बस्नुभएको छ। ल बाई बाई, हामी यता जान्छु। ल बाई बाई। आजको साइक्लिङ ब्लग पनि यहीँ एन्ड गर्छु म। बाई।